आज फेरि अर्को स्पेसल सामग्री लिएर आएको छु, हेर्दै जानुहोस्। आज तपाईँलाई केही विशेष देखाउनेछु। हेलो, नमस्ते नमस्ते। आज म नेपाली रेस्टुरेन्टमा आएको छु र यहाँबाट तपाईँलाई जानकारी गरिराखेको छु। खास गरी आज चाहिँ मैले जापानमा सञ्चालन हुने नेपाली रेस्टुरेन्टहरू कसरी चलेका हुन्छन् र यहाँ कसरी पाक्छन् र यहाँको किचन कस्तो हुन्छ, यहाँको डेकोरेसन कस्तो हुन्छ, त्यो बारे जानकारी गराउँ भनेर खोजेको हो। तपाईँले मेरा अन्य भिडियोहरू त हेर्नु भएकै छ। आजको कार्यक्रममा चाहिँ स्पेसली नेपाली रेस्टुरेन्टको बारेमा जानकारी गराएको छु। आज म टोकियोको सुगिनामी वार्डमा रहेको आसागया भन्ने ठाउँमा अवस्थित शिव डाइनिङमा छु। त्यस्तो त जापानमा थुप्रै नेपाली इन्डियन रेस्टुरेन्टहरू छन्, त्योमध्ये यो मैले किनभने छाने भने म यहाँ अक्सर आइराख्ने गर्छु र यहाँका खानाहरू मैले धेरै खाइराखेको छु र मेरो निवास नजिकै पनि छ। यो आधारमा पनि मैले आज यो छानेको छु। त्यस्तै 100% यस्तै डेकोरेसन हुन्छ भन्ने छैन, केही फरक पनि हुनसक्छ। तर यहाँको यो डेकोरेसन, यहाँको यो काम गर्ने शैली तपाईँ हेर्नुभयो भने अन्यत्र पनि लगभग लगभग एउटा आँका लगाउन सक्नुहुन्छ। तपाईँलाई म यो रेस्टुरेन्टको भित्री भाग देखाउँदैछु। यहाँका डेकोरेसनहरू, यहाँका कुर्सी टेबलहरू, यो ठाउँ अनुसार रेस्टुरेन्ट अनुसार टेबलहरू कुर्सीहरूको डेकोरेसन फरक हुनसक्छ, तर लगभग लगभग प्रकृतिहरू उस्तै उस्तै हुन्। तपाईँले नेपाली इन्डियन रेस्टुरेन्ट चिन्नको लागि सजिलो छ। नेपाली झन्डा भित्र पनि देख्नुहुन्छ र बाहिरै पनि झुन्ड्याएर राखिएको हुन्छ। यो विदेशमा हुने रेस्टुरेन्टहरूको र नेपालीहरूको व्यवसाय चिन्नको लागि सजिलो सिम्बोल पनि हो। अझ भनौँ, जब मान्छे आफ्नो भूगोलबाट टाढिन्छ नि अनि देश खोज्दो रहेछ। जस्तै हेर्नुहोस्, यो पृष्ठभूमिमा मादल पनि देख्नुभएको छ तपाईँले, बरु तपाईँको घरमा छैन होला अहिले। यसै गरी यो बारको दृश्य हो, पछाडि किचनसम्म देखाइरहेको छु म तपाईँलाई। तपाईँलाई म बारका यी नजिकका दृश्यहरू देखाइरहेको छु। ग्लासहरू, वाइनका बोतलहरू। पिउन हतार नगर्नुहोस् है, एकछिन वेट गर्नुहोस्, अझ धेरै कुरा देखाउन बाँकी छ। अब बिस्तारै म तपाईँलाई यो किचनभित्रका पाटोहरूको जानकारी दिन्छु, हेर्दै जानुहोला। अझै म बाहिर देखाउँदैछु तपाईँलाई यो दृश्य हो। देख्न सक्नुहुन्छ तपाईँले हात्तीका मूर्तिहरू पनि राखिएका छन्। यो किन राखिएको छ मलाई थाहा छैन, तर मैले धेरै नेपाली इन्डियन रेस्टुरेन्टमा देखेको छु। अहिले संयोग मिल्यो भने सोधौँला यो पनि। र यो पानीको सर्भिस हो। र यसै गरी हिन्दू धर्मग्रन्थका विभिन्न तस्बिरहरू पनि देख्न सक्नुहुन्छ। यो काउन्टर हो, काउन्टरमा पनि तपाईँले शिवको मूर्ति, शिव अङ्कित पोस्टर र सँगै झन्डा पनि देख्नुभयो। र यसै गरी हामी तपाईँलाई अझ विस्तृत रूपमा देखाउने प्रयत्न गरिराखेका छौँ। खास गरी आज तपाईँलाई मात्रै जानकारी हो, त्यसो त यसको एउटा प्रोफाइल जस्तै देखिन्छ, तर मैले देखाउन खोजेको चाहिँ धेरै रेस्टुरेन्टमा जान सम्भव हुँदैन। एउटै रेस्टुरेन्टबाट यसको वस्तुस्थिति कस्तो हुँदो रहेछ तपाईँलाई जानकारी दिने प्रयास हो र म आफू पनि जानकारी लिने प्रयास गरिराखेको छु। फेरि पनि तपाईँलाई म किचनतर्फको दृश्यतर्फ लिएर जान्छु। जापानमा व्यवसाय गर्न कतिको सहज छ त? शिवरानीका सञ्चालक कृष्णप्रसाद खनाल के भन्नुहुन्छ त?
म त सन्तुष्टि नै छु, तर गाह्रो चाहिँ धेरै गाह्रो छ।
गाह्रो चाहिँ केमा गाह्रो हुँदो रहेछ?
गाह्रो यसको सबैभन्दा बढी गाह्रो चाहिँ म्यानेजमेन्टमै गाह्रो छ। जापानमा धेरै नेपालीहरूले आएर आफआफ्नो व्यवसाय गरिरहेका छन्, सबैले राम्रैसँग गरिरहेका छन्, तर म्यानेजमेन्ट मिलाउन लगभग लगभग करिब करिब धेरैले सकिरहेका छैनन् होला भन्ने मैले चाहिँ महसुस गरेको छु। किनकि म पनि 20 वर्ष पहिलादेखि चाहिँ रेस्टुरेन्ट व्यवसायमै छु, तर पनि मलाई नै गाह्रो परिरहेको छ भने अब धेरै साथीहरू नयाँ आउनु भएको छ, स्टुडेन्टबाट व्यवसाय गर्नुभएको छ, रेस्टुरेन्ट लाइन थाहै नभएको साथीहरूले पनि व्यवसाय गरिरहनु भएको छ, उहाँहरूलाई पनि पक्कै गाह्रो भइरहेको होला।
हजुर।
र सजिलो पनि छ। फेरि यहाँ चाहिँ धेरै कुराको समस्याहरू छैन, गर्न सके सबै चिज सहजै रूपमा प्राप्त गर्न सकिन्छ। स्टाफको म्यानेजमेन्ट, रेस्टुरेन्टको डेकोरेसनबाट लिएर गएर सबै कुरा यहाँ मिलाउन सक्यो भने चाहिँ मैले चाहिँ सहजै पनि मानेको छु। फेरि
आर्थिक लाभ कस्तो हुँदो रहेछ?
आर्थिक लाभ गर्न धेरै सजिलो पनि छ यहाँ। र अब थाहै नहुँदा म्यानेजमेन्ट मिलाउनै नसक्दाखेरि चाहिँ एकदमै माइनस पनि भइरहन्छ। आर्थिक लाभ जे होस् गर्न सक्नु भनेर म्यानेजमेन्ट मिलाउन सक्नु भने स्टाफ प्लस अब खाना, सरसफाइ सबैमा चाहिँ राम्रो ध्यान पुर्याउन सक्नु हो भने आर्थिक लाभ गर्नलाई धेरै सजिलो छ। मैले चाहिँ सजिलो मानेको छु, किनभने मैले इन्डियामा पनि रेस्टुरेन्ट व्यवसाय नै गरेँ, नेपालमा पनि गरेँ र जापानमा पनि आएर गरेको छ। यो मेरो तेस्रो मुलुक हो र मैले यहाँ चाहिँ धेरै सहज मानेको छु। आर्थिक लाभ गर्नको लागि चाहिँ जापान चाहिँ जो सहज रूपमा आर्थिक लाभ गर्न सकिन्छ।
धन्यवाद। अब म क्यामेरासहित किचनतर्फ लाग्दैछु। किचनमा एकजना दाइ काम गरिराख्नु भएको छ, उहाँले केही बनाउँदै हुनुहुन्छ। अहिले देखाउँला के बनाउँदै हुनुहुन्छ। यहाँ देख्नु भएको चाहिँ यो वाइन सर्भ गर्ने ठाउँ हो, बार हो, तपाईँले देख्नुहुँदैछ। र यसै गरी यो भित्रपट्टि किचनमा पकाउने ठाउँ हो, ग्यास चुल्हाहरू देख्नु भएको छ। फेरि पनि म तपाईँलाई भित्रपट्टिबाट बारको दृश्य देखाउँदैछु। ग्लासहरू निकै आकर्षक तरिकाले सजाएर राखिएको छ। सबै ठाउँमा हुन्छ, जापानी रेस्टुरेन्टमा पनि हुन्छ, नेपाली रेस्टुरेन्टमा पनि हुन्छ। एकजना स्टाफ भर्खरै केही सामान लिएर आउँदै हुनुहुन्छ। म तपाईँलाई किचनका दृश्यहरूतर्फ लगिराखेको छु, अलि नजिक बनाउँछु, हेर्दै हेर्नुहोस्। यहाँ यो चाहिँ के हो दाइ?
यो अहिले हामी मिक्स अचारको लागि यो काँक्रो, गाजर, मुला काटेर यसलाई अलिकति हल्का 10-15 मिनट भिजाएर राख।
आउनुहोस्, थोरै यी किचनमा काम गर्ने स्टाफसँग कुराकानी गरौँ।
कैसा है? रेस्टोरेंट बहुत अच्छा है भाई।
बहुत अच्छा है। इंडिया से आए?
नहीं नहीं, कोई दिक्कत नहीं है, मज़े से काम कर रहे हैं,
कोई दिक्कत नहीं है। नेपाली रेस्टुरेंट कैसा है?
बढ़िया है।
बढ़िया है। आप क्या कर रहा है यहाँ पर?
नहीं, करी भी करी तंदूर दोनों कर रहे हैं।
खरी इंडिया से, इंडिया को कहाँ से आया आप?
इंडिया देहरादून, गढ़वाल।
देहरादून। कितना हुआ?
इधर आए हुए 8 साल हो गए।
800 रुपये।
हाँ जी,
ये फसल का खास क्या है? ये फसल का सबसे अच्छा डिश क्या है?
सभी अच्छा है हमारे लिए तो। सब डिश अच्छा है, कोई ख़राब नहीं है। नहीं, इंडियन रेस्टोरेंट तो बहुत है यहाँ, लेकिन सबसे अच्छा खाना यही है। हॉल का भी सब अच्छा ही है, स्टाफ भी अच्छा है इधर, सब क्लास।
Thank you. यो मसलाहरू तपाईँलाई देखाइरहेको छु। यिनी मसलाहरू प्रयोग हुन्छन् जुन तपाईँ हाम्रो घरमा पनि प्रयोग गरिन्छ। किचनका विभिन्न दृश्य देखाइराखेको छु। यतिखेर यहाँ दाल उम्लिराखेको छ। फेरि यो मसलाहरूकै ठाउँमा आइपुगेको छु। अलिक क्लोज गरेर राखेको छु। बेसार छ, खुर्सानी छ, नुन छ, अदुवा छ, अरू मलाई नाम थाहा नभएका चिजहरू पनि छन्। र यहाँ अर्को करी पाकिरहेको छ, सायद बटर पनिर हो या त्यस्तै केही हो, हुनसक्छ। यता फेरि पनि मसलाहरू नै छन्। र अलिकति तपाईँलाई देखाउन खोजेको चाहिँ मैले अर्कै दृश्य हो। इन्डियन नेपाली रेस्टुरेन्टमा यहाँ पाइने मुख्य चिज भनेको नान हो। तपाईँलाई म नान कहाँ बनाइन्छ भनेर देखाउँदैछु, नान बनाउने ठाउँ देखाउँदैछु। हजुर, तपाईँलाई म यो नान बनाउने तन्दुर भन्छन्। यहाँ तातो हुने गर्दछ। यहाँ नान बनाउने बेलामा एकदमै ध्यान दिनुपर्ने हुन्छ भनेर भन्नुहुन्थ्यो, तर आज मैले उहाँहरू जसले यहाँ पकाइराख्नुहुन्छ उहाँलाई देखाउन सकेको छैन। र यता चाहिँ तन्दुरी चिकन पाकेको छ, देख्नु भएको छ तपाईँले, म देखाउँदैछु। खाने मन छ भने आउनु होला है। अब अर्को स्पेसल चिज देखाउँछु, मोमो। पक्कै तपाईँलाई मनपर्छ, अझ देशभन्दा बाहिर बस्दा त झन् धेरै मनपर्छ, धेरै मिस गरिन्छ काठमाडौँका मोमोहरू, आफ्नै स्थानमा रहँदाखेरि खाएका मोमोहरू। यहाँ पनि पाइन्छ है मोमो चाहिँ। यहाँको शुभ नाम के रे?
मेरो शुभ नाम राम श्रेष्ठ पऱ्यो।
घर कहाँ?
घर मेरो नेपाल काठमाडौँ।
कति भयो जापान आउनु भयो?
म आएँ 9 वर्ष भयो।
9 वर्ष भयो। यहाँ के गर्नुहुन्छ काम? केही किचनमा?
काम त यही रेस्टुरेन्टको लाइनमा अहिलेसम्म।
अहिलेसम्म हो।
हजुर हजुर।
9 वर्ष भइसक्यो, धेरै लामो समय भइसकेको छ त है। कस्तो लागिरहेछ जापान?
अहिलेसम्म राम्रै छ कामको सिलसिला।
कुकमा गाह्रो हुन्छ भन्छन् नि, काम गर्न सजिलो छैन भन्छन्, कस्तो छ?
त्यो त आफ्नो चिजमा भर पर्ने चिज हो होइन, काममा
आफ्नो काम जाने भने सजिलै छ भन्ने हुन्छ।
सजिलो छ सबै कुरा चाहिँ आफूले चाहिँ अलिकति सहनु पनि पर्छ सबै कुरामा होइन।
हजुर हजुर।
अब चिज कुरामा पनि आफूले चाहिँ अलिकति सहन शक्ति हुनुपर्छ।
धन्यवाद है, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
के के मिठो पाइन्छ यहाँ? तपाईँ के मिठो बनाउनुहुन्छ?
म त अब त्यही हो तपाईँको नेपाली खानामा पनि होइन मैले गर्दै आएको हो।
हजुर हजुर।
अनि अलिकति चाहिँ नि अब इन्डियन नान करीमा पनि म गर्छु।
ए भने सबै गर्नुहुन्छ।
हजुर, हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। Thank you very much, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सेयर गर्न चाहिँ नभुल्नु होला है।